हामी चाडबाड नजिकिँदै गर्दा चाहिँ एकदमै अनकन्ट्रोल हुन्छौँ। यो चाडमा यो खाने, त्यो चाडमा त्यो खाने, चिल्लो चाप्लो बोसोयुक्त खानेकुराहरू एकदमै बढी खाइरहेको हुन्छौँ। अनि अरू अरू पनि असर गर्ने गुलियोहरू खानेकुराहरू पनि धेरै खाइरहेको हुन्छौँ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई चाहिँ एकैचोटि अनलिमिटेड बढी खाएपछि चाहिँ बिगार गरिराखेको हुन्छ। अब हामीले स्वस्थकर तरिकाले मिठो पनि बनाएर अनि स्वास्थ्यलाई पनि फाइदा, मिठो पनि अनि हेर्दा पनि आकर्षक देखिने गरी चाहिँ कसरी बनाउने भनेर मैले यहाँ कलरफुल मोमो चाहिँ रासायनिक कलरहरू प्रयोग नगरी फुड कलरको प्रयोग गरेर चाहिँ अनि विभिन्न आकर्षक सेपमा बनाएर देखाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा राखेको छु। यहाँ मैले तेल लिएँ 2 चम्चा जति, अनि जिरा र धनियाँ पड्काउनको लागि लिएँ, आधा किलो टमाटर लिएको छु। अनि खोर्सानी, यो खोर्सानी चाहिँ कडा छ, हेर्दा सानो डल्लो छ, तर यो 2-3 वटा खोर्सानी भन्दा धेरै पिरो छ। मैले दुईटालाई मात्रै काटेर तयार पारेँ, त्यही भएर। अनि यहाँ 3टा पोटी जति लसुन लिएको छु, अनि सानो सानो टुक्रा 5 ग्राम जति अदुवा लिएको छु, अनि एउटा सानो प्याज आधी काटेर लिएको छु, अनि एक मुठी जति बदाम, त्यसको ठ्याक्कै आधी मैले फर्सीको बिया राखेँ। फर्सीको बियाले चाहिँ यस्तो टेस्ट मिठो बनाउँछ, त्यति नै मैले तिल पनि राखेको छु। अलिअलि मुखमा पर्र मिठो बनाओस् भनेर टिमुर पनि राखेको छु। अब अचार बनाउनुको लागि पहिला चाहिँ म यो बदामलाई भुट्छु। एकछिन बदाम र त्यो तिल सबै भुटिसकेपछि, फर्सीको बिया बदाम भुटिसकेपछि फर्सीको बिया चाहिँ मजाले परर पड्किँदै आउँछ, अनि हाम्रो पर्फेक्ट भयो भन्ने थाहा हुन्छ। हेर्नुहोस् है त पड्किन थालेको।
छोप छोपेर।
सुन्दै हुनुहुन्छ त पड्केको?
छोप्नु पर्दैन। फर्सीको बिया पड्केर चाहिँ यस्तो भएको।
अब फर्सीको बिया पड्के सँगसँगै हाम्रो तिल चाहिँ छिटो फुरिने भएकोले मैले तिल पनि राखिदिएँ। अनि तिल पनि परर पड्किन थालिसकेपछि रोस्ट गरेको चाहिँ पर्फेक्ट हुन्छ।
तिल पनि हल्का पिटिकी गर्न थालिसक्यो। म गइदिन्छु।
लोड छोप्ने।
अब यसलाई यसो छोपिदिनु हुन्छ यसरी। अब यसलाई निकाल्ने।
अनि एकछिन छोपेर निकालेर चाहिँ मैले हतार हतार झिकिहाल्नुपर्छ, नत्र त्यहाँको पसिनाले चिसो बनाउँछ। अनि थालमा एकछिन सेलाउनको लागि राखिदिएँ। अब यही पेन राखेर चाहिँ म अचार बनाउँदैछु। हेर्नु त फर्सीको बिया चाहिँ फुटेर यस्तो हुन्छ पड्किसकेपछि, अनि यो चाहिँ राम्ररी भुटिएको हुन्छ, मिठो हुन्छ। अनि मैले तेल राखेँ। तेल पछाडि चाहिँ एकछिन तात्न दिएर वरिपरि घुमाएर थोरै जिरा धनियाँ पहिला तातो कि तातेन विचार गरेर जिरा धनियाँ फुराइदिएँ। त्यसलाई पनि अलिक मजाले फुरिएपछि प्याज अनि अदुवा लसुन पनि राखिदिने, अनि खोर्सानी पनि राखिदिएँ। यो खोर्सानीको रागले चाहिँ एकदमै मलाई गाह्रो पारिराखेको छ। अनि यो टमाटर त्यसमाथि हालिदिने। यो टमाटरमा पनि भिटामिन सी र भिटामिन ए को मात्रा राम्रो हुन्छ। अलिअलि गल्न थालिसकेपछि चाहिँ हामीले पछि पिस्ने हो, त्यही भएर हल्का गल्ने मात्रै बनाउँदाखेरि हुन्छ। जति लाग्छ त्यति नै बेसार राखेँ। स्वादअनुसार नुन। अब नुन चाहिँ स्वादअनुसार भनेको कति हो भन्ने कुरा आउँछ। 10 देखि 12-15 ग्राम नुन हाल्नुपर्ने हुन्छ। जस्तो कि सानो चिया चम्चाको 1 चम्चा, अब आफ्नो अलिक बढी खानुहुन्छ भने 1.5 चम्चा राख्नुहोस्, नभए 2 चम्चैसम्म पनि कसैले राख्नुहुन्छ। मेरो यतिको एकछिन छोपेर पकाएपछि 2 मिनट जति छोपेर पकाएपछि चाहिँ यो गिलो गिलो बन्दैछ।
अब यसलाई यतिकै नै निकाले पनि हुन्छ, म यतिकै नै निकालिदिन्छु। अब यसलाई पनि सेलाउन दिने। पहिला अघि पिसेको यो छोप अचारहरू जस्तो टाइपको बदामहरूलाई चाहिँ मैले एकछिन पिस्छु, किन एकैचोटि पिस्यो भने चाहिँ धेरै मसिनो हुँदैन, अनि भरे मोमोसँग चोबेर खाँदा दाना दाना आउँछ नि। हो त्यतिको आधा पिसिसकेपछि अनि टमाटरलाई पनि राख्ने, अनि टमाटर पनि राखिसकेपछि फेरि पिस्ने। त्यसलाई सबै पखालेर आखिरी मोमोमा त हल्का पानीहरू, मोमोको अचार बनाउँदा त हल्का पानीहरू राखेरै बनाउनु पर्ने हुन्छ। अनि मैले त्यो पानी पनि सबै पखालेर यसरी पखालेर हालेपछि चाहिँ त्यहाँ मुनि रहेको मसलाहरू पनि जान्छ र झन् मिठो हुन्छ जस्तो लाग्छ कि मलाई। कस्तो खाउँ खाउँ लाग्ने कति राम्रो अचार बन्यो। यो फर्सीको बियाँ मिसाइसकेपछि अचारको टेस्ट एकदमै युनिक हुन्छ। तपाईहरुले कहिल्यै नखाए जस्तो एकदम मिठो खाउँ खाउँ लाग्ने बनेको हुन्छ। त्यस्तै बनिसक्यो, बास्ना पनि एकदमै राम्रो आउँछ। टिमुर र फर्सीको बास्ना एकदमै मिठो आइरहेको छ यो। अब त्यो त म देखाउन सक्दिनँ, हजुरहरूले आफै बनाएर अनुभव गर्नुहोला। अब मेरो अचार पनि तयार भयो। मिक्स भेजहरू तयार भेला गरेको छु। त्यसमा चाहिँ मैले अब पहिला बन्दा नै लिनुपर्छ। मोमोको लागि त प्राय बन्दै, अनि सिमी पनि लिएको छु मैले। अनि यो पालुङ्गोको पत्ता हो, यो चाहिँ मैले पिठो मुस्नको लागि। अनि मैले यहाँ प्याज थोरै लिएको छु, किनभने मैले यहाँ प्याजको पत्ता पनि ठिक्क पारेको छु नि त। अनि थोरै धनियाँलाई पनि लिएको छु, अनि ड्राई मसलाहरू पनि ठिक पारेको छु। यसलाई पनि म कसरी कति कति मात्रामा हाल्ने भनेर पिसेर देखाउँछु। यो एउटा पहिला यो एउटा कुकरमा चाहिँ मैले यो फर्सीलाई उसिन्छु, फर्सी र गाजरलाई। अनि हल्का उसिनिसकेपछि चाहिँ यो केमा प्रयोग गर्छु भनेर भरे भन्दै जान्छु म। यसलाई चाहिँ 2 सिटी जति लगाइदिएको छु मैले। अनि गिलो गलत्तै गिलो नै बनाउनु पर्छ। अनि यो पालुङ्गोको पत्तालाई पनि म चाहिँ यस्तो डाँकलाई हटाएर पात पात मात्रै राखेको छु। यसलाई पनि म एकछिन 5 मिनट जति उमाल्छु थोरै पानी राखेर। ग्यासमा मैले पालुङ्गोको पत्तालाई पनि बसाइदिइसकेँ। यसलाई चाहिँ हल्का धेरै पकाउनु पर्दैन, यसको भिटामिन जाने गरी पकाउनु हुँदैन, एकछिन 5 मिनट जति छोपेर पकाए भइहाल्छ। हेर्नु न मेरो कोरेसो यसरी खुस्केको छ, भत्केको छ, तर सबैभन्दा सजिलो यही छ, त्यही भएर म यही प्रयोग गर्छु। अरू भए तापनि मलाई चाहिँ पनिर कोर्न, यो गाजरहरू कोर्न चाहिँ एकदमै सजिलो यो लाग्ने, तिखो पनि छ, त्यही भएर यही प्रयोग गर्छु। एकैछिनमा स्वाट्टै कोर्न राम्रो पारेर निकालिदिइहाल्छ। अनि अब चाहिँ म यो अदुवा लसुनलाई चाहिँ मिक्सीमै पिसिदिन्छु, ग्राइन्डरमै मजाले पिसिदिन्छु। अनि हाम्रो चाहिँ अदुवा चाहिँ एकदमै बढी राख्छु क्या म, किनभने मोमोमा अदुवाको फ्लेभर जति राम्रो चाहिँ मलाई अर्को केही पनि लाग्दैन। मोमोमा जब अदुवा बढी बास्ना आयो त्यो मोमो एकदमै मिठो हुन्छ। अब मैले बन्दालाई चाहिँ काट्दैछु, पहिला 2 फ्याक बनाएँ, त्यसपछि यसरी मसिनो गरेर अलिक ठुलो हतियार छ भने जस्तो कि चक्कुहरू नभए पनि अलिक लाग्ने छ भने यसरी मसिनो पारेर पहिला काट्ने, अनि फेरि त्यसलाई स्वाट्टै घुमाएर फेरि नजिक नजिकबाट काटिसकेपछि पर्फेक्ट बनिहाल्छ, धेरै टाइम पनि लाग्दैन, राम्रो भइहाल्छ। हेर्नु त यी यत्तिको भएदेखि मोमोलाई भइहाल्छ, भरे नुनहरू हालेपछि लुलो भइहाल्छ। अनि सिमीलाई पनि मैले सबै मिलाएर यो मैले मिक्स भेज मोमो बनाउँदैछु। यहाँहरूले नन भेजहरू पनि बनाउन त सक्नुहुन्छ, तर यस्तो मोमोमा बोसो कम भएको मासुहरू मात्र राख्नुहोला। सिमीलाई पनि मैले त्यसै गरी छोटो छोटो टुक्रामा काटेको छु। त्यो चाहिँ आफैले ब्यालेन्स मिलाएर काट्नुपर्ने हुन्छ। प्याजलाई पनि दुईटा फ्याक पारेँ अनि यसरी मैले बिचबाट चिरेँ, अनि फेरि अर्कोपट्टि घुमाएर त्यसै गरी चिरेपछि प्याज पनि मसिनो भएर काटिहाल्छ। मैले चाहिँ कसरी काट्ने भनेर देखाउनको लागि पनि यहाँहरूलाई सबै पुरै डिटेल भिडियो देखाएको हो।
हेर्नुहोस् त, यतिको सबै एकै एकै नासको टुक्रा भएको छ। हाम्रो सिमी, बन्दा अनि प्याजहरू सबै एकै नासको हुन्छ। अनि प्याजको पत्ता चाहिँ कुनै कुनैमा चाहिँ भित्र किरा हुन्छ, त्यही भएर यसरी च्यातेरै म चाहिँ सबै पखाल्छु। अनि यो डाक्लालाई पनि यसरी चिरिदियो भने चाहिँ मसिनो भएर आउँछ अनि काट्न सजिलो पनि हुन्छ। अनि प्याजलाई पनि त्यसै गरी नै काट्ने हो। यो प्याजको पत्ता चाहिँ त्यसै लुलो हुन्छ, अलिअलि ठुलो ठुलो खस्रो खस्रो रह्यो भने पनि केही फरक पर्दैन, टोक्दा पनि भरे आफ्नो मुखमा आउँछ र स्वादिलो हुन्छ। त्यही भएर अलिक ठुलो ठुलै पारेर काटेको छु मैले प्याज चाहिँ, किनभने यो काट्न पनि अलिक चिप्लो चिप्लो अप्ठ्यारो हुन्छ कि। अनि यत्तिकै भए पनि प्याजको पत्ता त केही पनि फरक पर्दैन। अनि सबैलाई चाहिँ मैले एकै ठाउँमा मिसाउँदैछु। यो पनि रेडी भइसक्यो। यसरी नै काट्नुभयो भने चाहिँ धनियाँलाई चाहिँ धेरै मसिनो पार्नु होला। यो धनियाँ चाहिँ धेरै हाल्ने चलन हुन्छ कसैको, धेरै धनियाँ धेरै जिरा हाल्यो भने चाहिँ हाम्रो मसलाहरू अलिक तितो तितो हुन्छ, किमा अलिक तितो हुन्छ है। अनि त्यो स्टफिङ चाहिँ एकदमै नमिठो जस्तो हुन्छ। त्यही भएर यहाँ चाहिँ एक दुई तिनवटा बोट मात्रै धनियाँ राखेको छु मैले एउटा बन्दाको लागि। हामी चाहिँ बन्दाको बेसिसमा अरू कति मात्रामा हाल्ने भनेर नै यहाँ मैले मेजरमेन्ट गरिराखेको छु। मैले चाहिँ 2 पाउ पनिर राखेको छु। पनिर त अब स्वस्थकर कुरा भइगयो, तर एकदमै यो फ्याटी पनि हुन्छ। मेरो किमा तयार भइसक्यो, हेर्नु त, हेर्दै कति राम्रो देखिसकेको छ। अचार बनाउँदै यता किमा पनि बनाउँदै गर्दै गरेको थिएँ, तर हजुरहरूलाई चाहिँ मैले एकैचोटि बनाएर देखाएँ, किनभने एकैचोटि एडिट गर्दा चाहिँ अचारको पहिला देखाइसकेर गरेको हो। अनि यहाँ मेरो मसलाहरू छ। मसलामा चाहिँ मैले यो अलैँची चाहिँ यस्तो अलैँचीलाई चाहिँ उधारेर मैले छोडाएर अनि सुकाएर बनाएको हो। अनि 4-5 वटा सुकमेल, अनि 20 ग्राम जति दालचिनी, 2टा पत्ता जति तेजपात, अनि यो आधा जति चाहिँ मैले जाइफल भन्छ, जाइदानु पनि भन्छ हाम्रोतिर चाहिँ। अनि यो स्टार स्पाइसेसले चाहिँ एकदमै फ्लेभर राम्रो बास्ना ल्याउँछ, त्यो राखेको छु। अनि धनियाँ चाहिँ मैले ठुलो चम्चाको 1 चम्चा, सानो चम्चाको 1 चम्चा जिरा अनि 1 चम्चा सोफ राखेको छु, पानजिरा पनि भन्छौँ हामी चाहिँ। अनि मरिच पनि सानो चम्चाको 1 चम्चा राखेँ, 3टा जति ल्वाङ राखेको छु। यसरी चाहिँ अचार मसला बनाउनु भयो भने चाहिँ एकदमै मिठो बास्नादार राम्रो बन्छ मोमोको मसला। अनि मैले चाहिँ यो लसुन काटेर उधारेर घाममा सुकाएर यसरी राखेको छु। यसको बास्ना फेरि छुट्टै प्रकृतिको हुन्छ, जुन हाम्रो काँचो लसुनभन्दा त्यही थोरै मिसायो भने पनि यसको फ्लेभर एकदमै राम्रो हुन्छ। ती सबैलाई एकै ठाउँ एकछिन रोस्ट गरेँ। यहाँहरूले चाहिँ घाममा राखेर सुकाउन पनि सक्नुहुन्छ। मेरो चाहिँ आज घाम नलागेको दिन, पानी परेको दिन बनाएको भएर चाहिँ। अनि जब यो तेजपत्ता यसरी च्यात्दाखेरि मजाले च्यातिने हुन्छ, कत्रक कत्रक जाने हुन्छ। अनि हाम्रो मसला चाहिँ हल्का रोस्ट भइसकेको पिस्न लायकको हुन्छ भन्ने म चाहिँ त्यसरी मान्छु। सबै मसलाहरू हल्का बास्नादार भएर आइसक्यो, धेरै भुट्नु पनि हुँदैन, यसको स्वाद सबै जान्छ। अनि अघि लसुन र अदुवा पिसेको थियो, त्यसैमा मिसाएर म फेरि पिस्दिँदैछु सबै मसलाहरूलाई। अब यसरी पिस्दाखेरि चाहिँ मसला पनि मसिनो बनाउँछ अनि एकै ठाउँ एकैचोटि घुलमिल पनि भइहाल्छ क्या त्यो। अनि यसरी मजाको मसला एकदमै मसिनो भएर निस्केको छ, यो लेदो लेदो मसला बनेको छ। अनि यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ। अनि मैले चाहिँ पनिर पनि राखेको थिएँ, त्यहाँमा अलरेडी घिउ हुन्छ, त्यही भएर यसो झान्नको लागि मात्र थोरै ठुलो चम्चाको 1 चम्चा घिउ राखेँ। अनि यो हामीले तेलभन्दा चाहिँ घिउ नै राख्नुपर्छ, कि त डाल्डा छ भने मिठो बनाउँछ, अब डाल्डा स्वास्थ्यको लागि त्यति खाना ठिक हुँदैन भनेपछि घिउ नै राख्नु होला। कतिजनाले चाहिँ तेल राख्नुहुन्छ। अनि स्वादअनुसार नुन त भइगयो। म बेसार चाहिँ कहिले पनि मोमोको किमा बनाउँदा हाल्दिनँ। अनि मजाले यसलाई मुस्ने।
अब सबैलाई मजाले मिक्स हुने गरी नै मुछ्नुपर्छ, किनभने कता नुन बढी कता कम हुन्छ, मसलाहरू पनि एकातिर पोको पर्ने हुन्छ, त्यही भएर घुमाई घुमाई मजाले चाहिँ मुछ्नु पर्ने हुन्छ। पर्फेक्ट गरी मुछिसकेको छ। अब यो पालुङ्गो अघि एकछिन 1 मिनट जति उमालेको थिएँ मैले, त्यसलाई चाहिँ त्यो पानी सँगसँगै म पिसिदिँदैछु। यो पालुङ्गोमा चाहिँ हाम्रो धेरै fibre, calcium, iron, beta calorie, zinc, vitamin K, C जस्तो तत्त्वहरू पाइने भएकोले गर्दा चाहिँ यो मैदामा बनाउँदै गरेको भएर मैले चाहिँ अनि चुकन्दरको फाइदाहरू त मैले पहिला नै हजुरहरूलाई बताएको छु, पहिलाको भिडियोहरूमा पनि छ होला जस्तो लाग्छ र यिनीहरू छ भने फेरि म बताउँदै जानेछु। अनि हामीले चाहिँ हड्डियो बलियो बनाउने, नसालाई लचक बनाउने चाहिँ पालुङ्गोले गर्छ अनि भिटामिनको मात्रा पनि पुर्याउँछ। अहिले डेङ्गु जस्तो बिमारीहरूमा पनि यो पालुङ्गो खान राम्रो हुन्छ, क्यान्सरको लागि पनि राम्रो हुन्छ। त्यो पालुङ्गोको चाहिँ पेस्ट बनाएर मैले पिठो मुसेँ। यो मैदाको नकारात्मक तत्त्वलाई केही मात्रामा घटाउनको लागि पनि हामीले चाहिँ यस्तो स्वस्थ, किनभने मोमो चाहिँ मैदाकैमै मिठो हुन्छ, मैदाकै खाउँ भन्ने हुन्छ नि त हामीलाई। अनि अब मैदामा चाहिँ हामीलाई पाचन प्रक्रियामै कन्ट्रोल गर्ने खालको तत्त्वहरू हुन्छ, जसले गर्दा सबै कुराहरू हामीले त्यत्तिकै भिटामिनहरू पनि हाम्रो नपच्ने स्थिति पनि हुनसक्छ, आन्द्रामा टाँसिन्छ भन्ने छ। तर कहिलेकाहीँ त अब अलिअलि त स्वस्थकर बनाएर खाँदा भइहाल्यो। अनि मैले यहाँ चाहिँ अर्को पिठोमा चाहिँ थोरै नुन र बेसार पनि राखेँ। त्यो चाहिँ किन भन्दाखेरि यो फर्सीको उसिनेको थियो नि अघि मैले, त्यो चाहिँ हल्का गुलियो गुलियो हुन्छ। त्यो गुलियो गुलियोपनलाई चाहिँ मेट्नको लागि थोरै नुन अनि अझ कलर निखारेर ल्याउनको लागि चाहिँ बेसार राखेँ। अनि गाजर र फर्सी, यो गाजर र फर्सीको कम्बिनेसन चाहिँ कस्तो हुन्छ भने फर्सी पहेँलो हुन्छ, गाजर चाहिँ ओरेन्ज कलरको हुन्छ। अनि त्यो ओरेन्ज कलरकोलाई चाहिँ बुट्टा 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 भरिए जस्तो देखिन्छ कि गाजरले चाहिँ, अनि हाम्रो पिठोमै बुट्टा भरिए जस्तो देखिन्छ। हजुरहरूले एप्लाई गरेर त हेर्नुहोस्। अनि यसरी फर्सी चाहिँ हेर्दा त्यो ठोस कुरा देखिए तापनि यसमा मोइस्चर धेरै हुन्छ। त्यो भएकोले गर्दा विचार नगरिकन थोर थोरै राख्दै पहिला धेरै पिठो गिलो हुने गरी हाल्नु हुँदैन। मैले यसमा कागती पनि निचोरेर हाल्ने। यति भएपछि त यो फर्सीको गुलियोपन पनि हराउँछ अनि मिठो पनि हुन्छ। अनि यसरी मुस्दै जाँदा अनि कति थप्ने भनेर विचार गर्दै मात्रै थप्नुपर्छ। पहिला टाँसे टाँसे जस्तो हुन्छ हातमा, तर केही फरक पर्दैन। जब मुसिँदै जान्छ अनि राम्रो नटाँसिने गरी बन्दै जान्छ। अब यसरी मैले चाहिँ कलरफुल पिठोहरू मुसेर चाहिँ तयार पारिसकेँ। अब त्यसपछि यसलाई चाहिँ एकछिन 5-7 मिनट चाहिँ म मजाले हावा नछिर्ने भाँडामा छोपेर राख्छु। अनि त्यसपछि लु हेर्नु त, त्यो फर्सी र गाजरको कम्बिनेसन देखिरहनु भएको होला हजुरहरूले पनि आफ्नो भिडियोमा। यसरी चाहिँ मैले यसलाई चाहिँ पहिला एउटा डो बनाएँ, त्यसपछि बाहिर एउटा रोटी जस्तो बनाएर अनि त्यसलाई काटिदिएर यसो गर्दा चाहिँ मिक्स कलरको दामी हाम्रो मोमो बन्छ। अनि बुट्टेदार फुलवाला मोमो बनाउनको लागि चाहिँ यसरी बनाउँदा धेरै राम्रो देखिन्छ। बच्चाहरूले पनि आकर्षक मानेर खाने भए, अरूलाई साथीहरूलाई सुनाउँदा पनि हाम्रोमा यस्तो मोमो छ भन्ने हुन्छ नि त। अनि अब सजाएर पनि खानु पर्यो, हेल्थको केयर पनि गर्नु पर्यो, अनि फेरि मिठो पनि हुनु पर्यो। यी सबै तत्त्वहरू चाहिँ मैले बनाएको मोमोमा छ। हजुरहरू ननभेज खानुहुन्छ भने त्यो खाना छोडेर मैले जसरी यो मोमो बनाउँदैछु यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ। ननभेजै खान छोड्नुहुन्छ यहाँहरूले, साँच्चै भनेको साथीहरू। त्यही भएर हजुरहरू पनि यसरी सबै फ्यामिली भेला भएको बेलामा त एउटाले एउटा काम गर्यो, अर्कोले अर्को काम गर्यो, बनाएर खाउँ भन्ने हुन्छ नि त। दसैँको टाइम जस्तो राम्रो, अरू अरू बिदाको टाइम जस्तो परिवार जमघट भएर बनाउने जस्तो राम्रो समय त अरू बेला कुनै बेला हुँदैन।
त्यही भएर हजुरहरूले पनि बनाउनु होला। यतिखेर घरमा माछा मासु पनि पाइन्छ, हजुरहरूले अरू ननभेजहरूको किमा बनाएर पनि बनाएर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ मिक्स भेज बनाएको छु। यस्तो डोलाई चाहिँ यसो गरेपछि मजाले यसरी लुडो जस्तो बनाएर चाहिँ अनि बिचमा काटिदिने। अनि यसलाई फेरि डल्ला चाहिँ पार्नु हुँदैन, यसैलाई रोटी बनाउने हो। त्यो चुच्चोहरू मिलाएर हो त्यसरी थिचिदिएर अनि हामीले बेलनाले बेल्नुपर्छ, नत्र हामीले मिच्यौँ भने चाहिँ त्यो लेयर लेयर जस्तो देखिँदैन। ल हेर्नु त, हेर्दाखेरि कस्तो कलरहरू मिक्स गरेको। मैले यो सादा पनि बनाएको छु, सादा सादावाला पनि बनाएको छु। लु हेर्नु त, यो मिक्सवाला यो कस्तो कलर, फुड कलर हाले होला जस्तो देखिन्छ नि, तर यो त नेचुरल कलर हो, त्यो पनि हेल्दी वेबाट बनाइएको हो। अनि यो फर्सीको हाल्यो भने चाहिँ हाम्रो वेट लसको लागि, अघि चाहिँ मैले हिङ हाल्न बिर्सेछु है साथीहरू, त्यही भएर अहिले फेरि राखेर मिसाउँदैछु। मेरो किमा पनि कस्तो बास्नादार हरर भएर आइसकेको छ। अनि यो किमामा चाहिँ हामीले प्याजको पत्ता, लसुनको पत्ता भयो भने चाहिँ मोमोको लागि एकदम राम्रो हुन्छ। अनि पनिर र सिमी राख्यो भने चाहिँ हामीले तरकारी सिमी नखाए पनि त्यो मोमो चाहिँ यति मिठो बनाउँछ कि हजुरहरूले भनिगएँ अघि पनि ननभेजै खान छोडिदिनुहुन्छ कि। अनि यसरी बनाएर आफू पनि खानु होला घरमा। अनि हाम्रो अहिले त सिमी फल्ने सिजन पनि हो, बन्दा पनि फल्ने बेला आयो, नभए अलिअलि त किनेर पनि राखिएको हुन्छ है। मैले चाहिँ रोज फ्लावर सेपमा चाहिँ यसरी बनाउँदैछु। पहिला तिनवटा रोटीलाई यसरी राखेर बेरेर अनि फुल जस्तो बनाएर राख्न मन लाग्यो मलाई चाहिँ। त्यो मैले जसरी खान्छु त्यो कुरा चाहिँ हजुरहरूलाई पनि देखाइरहेको छु। हेर्नु त कति राम्रो गुलाबको फुल जस्तो देखिएको छ। अब यो चाहिँ हाम्रो इन्द्रेणी जस्तै गरी देखिएको यो पिठोहरूलाई चाहिँ अब अरू अरू सेप पनि बनाउँदैछु। अब यो चाहिँ के को फुल हो भन्ने मलाई थाहा भएन, मैले चाहिँ लिली फुल भनेर नाम राखिदिरहेको छु। लिली जस्तै हुने भएकोले हजुरहरूले नाम राखिदिनु होला है त। अनि यसलाई चाहिँ पहिला यसरी बिचमा किमा राखेर मजाले वरिपरिबाट, खासमा यो हामीले नर्मल पत्र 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 जोडेर बनाएको मुजा मुजा पारेको भन्दा यस्तो सेप बनाउन धेरै सजिलो हुन्छ, जसले पनि जान्नुहुन्छ कि। खासमा यो हेर्दा चाहिँ वाउ आम्मामा भन्ने कति गाह्रो होला भन्ने हुन्छ, तर यो त्योभन्दा यो चाहिँ बनाउन सजिलो हुन्छ। मैले 5 कुना बनाएँ, तर यसको लागि चाहिँ अलिक मोटो मोटो बेल्नुपर्छ रोटी चाहिँ, किनभने हामीले त्यो भरे बुट्टा बनाउँदाखेरि तन्किँदै तन्किँदै फुट्न सक्छ। सबैलाई मजाले बन्द गरिसकेपछि चाहिँ मैले यो कैँचीलाई दुई दुईचोटि काटिदिएँ। यसरी काटेपछि चाहिँ हाम्रो फुल बनाउनको लागि सबैलाई त्यसरी काट्ने अनि यो सबै जोड्दै गोलो बनाउँदै जाने। त्यो पहिला पहिला त्यो काटेकोलाई चाहिँ एकअर्कामा जोड्दै गोलो बनाउँदै जाने हो। ल हेर्नुहोस्, माथि माथि हरियो छ, बिचमा पहेँलो छ, अनि तल्लोपट्टि चाहिँ पिङ्क कलरको कस्तो दामी देखिएको छ। यो चाहिँ खासमा बजारमा बेच्न राखेको फुल जस्तो छ कि, टेबलमा राख्ने फुल जस्तो। अनि यसरी बनाएर खानु पनि एउटा रमाइलो हो नि। अनि मैले ढिलो बनाएर देखाएको छु, मैले जसरी बनाएको छु त्यो जस्ताको तस्तै मैले भिडियोमा राखेको छु। यसरी बनाउन गाह्रो पनि हुँदैन, धेरैजना हुँदा त एकजनाले यस्तो बनायो, अर्कोजनाले किमा बनायो, अर्कोजनाले अचार बनायो गर्न पनि सकिन्छ नि त। यो चाहिँ अलिक पातलो भएछ र मैले दुईटै रोटीलाई एकै ठाउँ पारेर बनाइदिएको छु। हेर्नु त यो येल्लो कलरको मात्रै झन् कस्तो खुलेर आएको छ। यो जम्मै फर्सीको रङ हो है साथीहरू। ल हेर्नु त, फर्सी पाकेको फर्सीलाई चाहिँ यसरी मजाले बनाउन सकिन्छ। हेर्नु त कस्तो दामी देखिएको छ, बुट्टै बुट्टावाला। आहा, हजुरहरूलाई खाउँ खाउँ लागिसक्यो होला, तर यसमा हजुरहरूले नन भेज बनाउनु भयो भने चाहिँ बोसो रहित बनाउनु होला, किनभने यो बोसो चाहिँ उम्लेर बाहिर पोखिने, किनभने ओपन टाइपको मोमो हुन्छ यो चाहिँ। अब चाहिँ म यस्तो फुलवाला मोमो बनाउँदैछु, त अब त्यसलाई चाहिँ के नाम दिने होला मलाई थाहा छैन, जेसुकै होस् मोमो त मोमै हो नि, फुलवाला मोमो। अनि यसलाई पनि मैले 5वटा चुच्चो बनाएँ, 4वटा पनि बनाउन सक्नुहुन्छ हजुरहरूले, 6वटै पनि बनाउन सक्नुहुन्छ, त्यो चाहिँ आफ्नो इच्छा अनुसार। मलाई चाहिँ 5वटा चुच्चोवाला चाहिँ ठिक्कको लाग्छ। अनि सबैलाई त्यो मुखमा चाहिँ मजाले टालिदिनुपर्छ, नत्र भरे हाम्रो त्यो चिसोले फ्यातक्क पार्छ, भित्रको किमाको मोइस्चर हुन्छ नि त्यो ओसिलोपनले चाहिँ यता मैदालाई पनि गिलो बनाउँछ। त्यही भएर यसरी सबैलाई हल्का बुढी औँलाले थिच्दै तलको कर्नरबाट ओल्लो फुलमा ओल्लो चुच्चोमा ल्याएर जोडिदिएर अनि यसरी मैले बिस्तारै बनाएर देखाएको छु, सायद हजुरहरूले छिटै नै थाहा पाउनुहुन्छ होला। एक दुईचोटि नबनाए चाहिँ हामीले यता मिलाउँदा मिलाउँदै तल पुवाल परिदिने अनि किमा नै सबै निस्किदिने हुन्छ, त्यही भएर धेरै होस गरेर बनाउनु होला। हेर्नु त कति राम्रो बनिसकेको छ, यो खाँदा पनि उस्तै मिठो हुन्छ भने फेरि यो यसमा किमा पनि धेर जान्छ, माथि त्यति पत्ता जस्तो धेरै मैदा निकाले जस्तो हुन्छ, तर त्यो डल्लोमा तल धेरै किमा बसेको हुन्छ। अनि त्यो भएपछि हामीलाई किमा पनि मैले धेरै किमा बनाएको छु नि, त्यही भएर हो यसरी। अनि थोरै खायो, 5-7वटै खायो भने पनि हामीलाई चाहिँ एकदमै आडिलो हुन्छ यो। लु हेर्नुहोस् त। अनि हामीले बिना फुड कलर बजारमा देखे जस्तो झिलिली झिलिली बने परेको एकदमै आकर्षक बनाउन सकेनौँ त आफ्नै घरमा अनि आफ्नै स्वस्थकर तरिकाले। ल हेर्नुहोस् त, यो येल्लो कलरलाई पनि मैले त्यसै गरी, यो मलाई त यो पहेँलो कस्तो मजाले खुलेर आएको कलर भइरहेछ, यहाँ भिडियोमा भन्दा पनि राम्रो चाहिँ रियालिटीमा देखिराखेको छ। के गर्नु, मैले हजुरहरूलाई जति लाइट मिलाएर खिचे पनि यहाँभन्दा देखाउन सकिनँ। ल हेर्नुहोस्, फुलै फुलले भरिएको मेरो भान्सा। यहाँहरूले मेरो भिडियोलाई एकदमै मन पराइदिरहनु भएको छ, मलाई धेरै खुसी लागिरहेको छ। मेरो भिडियोहरूले यहाँहरूको दैनिक जीवन सहज बनाओस् भन्ने मेरो उद्देश्य पनि छ। यति बेर हेरेर साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, किनभने म यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा हिन्दू मार्गीहरूलाई नेपालीहरूको महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दिनहरू एकदमै राम्रो बित्दै जाओस् भन्ने कामना गर्दछु। हस् त, धन्यवाद।